नमस्कार विद्यार्थी भाइबहिनीहरू, आजको यस भिडियोमा हार्दिक स्वागत छ। भाइबहिनीहरू, आज म कक्षा 12 अनिवार्य नेपाली पाठ 2 को पौराणिक कथा विरहिणी दमयन्ती पाठको अभ्यास सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। कक्षा 6, 7, 8, 9, 10, 11, 12 र स्नातक तहका पाठका अभ्यास, नमुना प्रश्नपत्र, तिनीहरूको उत्तर लगायत नेपाली विषयको विद्यार्थीले जान्नुपर्ने विविध सामग्रीहरू सम्बन्धी भिडियोहरू मैले प्रस्तुत गर्दै आइरहेको छु। तपाईँ यस प्रकारका भिडियोहरू निरन्तर प्राप्त गरिरहन चाहनुहुन्छ भने यस च्यानलमा जोडिनुहोला। विभिन्न उपयोगी भिडियोहरूको नोटिफिकेसन निरन्तर प्राप्त गरिरहन चाहनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला। यो अनुरोधपछि म आज यहाँहरूलाई आजको विषयवस्तुतर्फ लैजान चाहन्छु। आजको विषयवस्तु रहेको छ कक्षा 12 पाठ 2 विरहिणी दमयन्ती अभ्यास। विरहिणी दमयन्ती पाठको अभ्यास पृष्ठ 20 बाट हेर्न सुरु गर्नुहोला। पाठको सुरुवातमा पहिलो नम्बरमा शब्द भण्डार सम्बन्धी अभ्यास रहेको छ। अब हामी यसको समाधानतर्फ जान्छौँ। तल दिएका शब्द र तिनीहरूको अर्थबीच जोडा मिलाउनुहोस्। शब्द र अर्थ यहाँ यसरी मैले जोडा मिलाएको छु। संयत, मर्यादा वा सीमाभित्र रहेको, धुमिल स्पष्ट नदेखिने, कर्कोटक पुराण प्रसिद्ध 8 नागमध्ये एक, कन्दमूल माटामुनि जराका रूपमा फल्ने डल्लो वा लाम्चो फल, कि कर्तव्य विमूढ विलखबन्द यसो गरौँ कि उसो गरौँ भई जिल्ल परेको, सार्थवाह व्यापारी लस्करको मुखिया, सिंसपा एक जातको रुख सिसौ, सैरन्ध्री रूप सज्जाको काममा खटिएकी सेविका, बल्कल रुखका बोक्राहरूद्वारा बनेको पोसाक, निषाद एक प्राचीन जाति, देह यष्टि लौरो झैँ दुब्लो शरीर, दुकुल रेशमी पछ्यौरा। 2 नम्बरमा दिएका अर्थ दिने शब्द पाठबाट खोज्नुहोस्। त्यहाँ दिएको अर्थहरूको चाहिँ शब्द पाठबाट खोजेर लेख्नुपर्ने हुन्छ। यसमा आकाशमा उत्तरदेखि दक्षिणसम्म ज्योतिपुञ्जका रूपमा फैलिएका सासाना नक्षत्रहरूको समूह तारापुञ्ज, गाउने र बजाउने काममा प्रवीण एक देवयोनि गन्धर्व, बस्न र केही राख्न हुने गरी गाराको सट्टा थाम हाली बनाइएको घरको गाराको बाहिरी भाग पिँढी, सुसार गर्ने काममा खटिएकी सैरन्ध्री सुसारे, जनसाधारणको बसोबास भएको ठाउँ जनपद। 3 नम्बरमा दिइएका टुक्काहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। अब यहाँ टुक्काहरू यस प्रकार रहेका छन्, तिनीहरूलाई चाहिँ मैले यसरी वाक्यमा प्रयोग गरेर देखाएको छु। सुइँकुचा ठोक्नु, पुलिस आउँदा आउँदै चोरले त सुइँकुचा ठोकिसकेछ। लम्पसार पर्नु, आफै सक्षम हुनेले अरूको ढोकामा लम्पसार परिरहनु पर्दैन। आँखा लाग्नु, किताब हेर्दा हेर्दै मेरा आँखा लागिसकेछन्। मुख फोर्नु, आवश्यकता त धेरै परेको हो, तर मुख फोरेर माग्न भने मेरो आँट आएन। तातो लाग्नु, जति भने पनि तिमीलाई कहिल्यै तातो लाग्ने होइन। तेल लगाउनु, हरि बिदा पाउनको लागि हाकिमलाई तेल लगाउँदै थियो। सोत्तर हुनु, भाइरल ज्वरोले गाउँ नै सोत्तर बनेको छ। 4 नम्बरमा दिएका शब्दको विपरीत अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। दिनको रात, दुखीको सुखी, उदाइसकेको अस्ताइसकेको, पराजय विजय, विजित पराजित, अपमान सम्मान, सूर्यास्त सूर्योदय, देब्रे दाहिने, वियोग संयोग। दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस् भनेको छ। यी पारिभाषिक शब्दहरू दिएको छ, यिनीहरूलाई शब्दकोशीय अनुक्रममा अर्थात् शब्दकोशमा मिलाउने तरिकाहरू चाहिँ हामीले कक्षा 11 मा पनि पढेका छौँ। त्यसै सम्बन्धी थप केही जान्न चाहनुहुन्छ भने त्यसैको भिडियो म चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, त्यसबाट पनि सम्झन सक्नुहुनेछ। भने यहाँ चाहिँ मैले यी शब्दहरूलाई शब्दकोशीय अनुक्रममा अर्थात् अ आबाट आउनेहरूलाई पहिले, त्यसपछि कबाट खबाट क्रमशः मिलाउनु पर्ने हो। शब्दकोशीय अनुक्रममा राख्ने सम्बन्धी जान्न चाहनुहुन्छ भने यसको डिस्क्रिप्सनमा दिएको भिडियो हेर्न सक्नुहुनेछ। यो शब्दकोशीय अनुक्रममा मैले यसरी राखेको छु, अबाट आबाट, त्यसपछि यहाँ जे जे शब्दहरू उपलब्ध छन् तिनीहरू टी, नि, प परिचय पत्र, फ, ब यसरी राखिएको छ। तिनीहरूको अर्थ मैले यसरी उल्लेख गरेको छु। अनुक्रममा मिलाइसकेपछि अधिकृत, राजपत्राङ्कित, तृतीय श्रेणीको कर्मचारी, अधिकार पाएको, अधिकार दिएको आदि अर्थ लाग्न सक्छ। हामीले शब्दकोश हेरेर यी शब्दका अर्थहरू लेख्न पनि सक्छौँ। आदेश, ठुलो दर्जाको व्यक्तिले सानो दर्जाको व्यक्तिलाई दिइने आज्ञा, निर्देशन। टिप्पणी, कुनै व्यक्ति, वस्तु आदिको बारेमा गरिएको वर्णन। निलम्बन, व्यक्तिले गरेको अनियमितताको छानबिन गर्न सेवा सुविधा रोक्का गर्ने काम। परिपत्र, आफ्नो मातहतका कार्यालयहरूलाई पठाइने जानकारी पत्र अर्थात् एकै बेहोराको पत्रलाई पनि भनिन्छ। खर्स्यौट, हरिसाबको चुक्ता, छिनोफानो। बढुवा, तल्लो पदबाट माथिल्लो पदमा जाने काम, पदोन्नति। बेरुजु, बिल भरपाई अनुसार नमिलेको हिसाब रुजु नभएकोलाई बेरुजु भनिन्छ। भरपाई, सामान वा पैसा अरूलाई बुझाएपछि प्रमाणको रूपमा लिइने कागज, रसिद। राजस्व, उद्योग धन्दा वा व्यवसायबाट प्राप्त आम्दानीबाट सरकारलाई बुझाउनु पर्ने केही प्रतिशत रकम, भन्सार, कर आदि अर्थ लाग्छ। सरुवा, कर्मचारीलाई एउटा कार्यालयबाट अर्को कार्यालयमा पठाउने काम, सर्ने वा फैलिने काम। स्पष्टीकरण, स्पष्ट वा खुलस्त पार्ने काम। अब यसपछि हामी भाषा तत्त्व सम्बन्धी व्याकरण अभ्यासको छलफल गर्ने क्रममा छौँ। यहाँ बोध र अभिव्यक्ति खण्डको चाहिँ उत्तरहरू सम्बन्धी कुराहरू यसमा राखिएको छैन, त्यो सम्बन्धी भिडियो म यसभन्दा पछाडि प्रस्तुत गर्नेछु। पृष्ठ 25बाट हेर्नुहोला। पृष्ठ 25मा व्याकरण सम्बन्धी अभ्यास 1 नम्बरमा एउटा अनुच्छेद दिएको छ। त्यो अनुच्छेदलाई हामी पाठ्यपुस्तकमा हेरेर पनि अध्ययन गर्न सक्छौँ र यसैबाट पनि हामी त्यस सम्बन्धी काम चलाउन सक्छौँ। 1 नम्बरमा दिएको चाहिँ अनुच्छेदको रूपमा रहेको छ। यसमा दिएको अनुच्छेदमा प्रयुक्त नाम शब्द टिप्नुहोस् भनेको छ। यहाँ विभिन्न प्रकारका नामहरू रहेका छन्। नामहरू सम्बन्धी विस्तृत जान्न चाहनुहुन्छ भने मैले यसको डिस्क्रिप्सनमा चाहिँ एउटा भिडियो राखिदिनेछु। नाम सम्बन्धी विविध कुराहरू चाहिँ यहाँहरूले स्पष्टसँग जान्न पनि सक्नुहुनेछ। र यहाँ विभिन्न प्रकारका नामहरू छन्, तिनीहरूलाई हामी छनौट गरेर राख्छौँ यो अभ्यासमा चाहिँ। आर्य, रतिया, निकेश, पेम्बा, विद्यालय, साथी, सहयोग, यी नामहरूलाई चाहिँ हेर्दै जानुहोला। यी सबै नामहरू विभिन्न प्रकारका छन्। मैले यहाँ चाहिँ फरक फरक रङ मात्र राखेको हुँ, त्यो वर्गीकरण चाहिँ होइन। विभिन्न प्रकारका नामहरूलाई अनुच्छेदमा जसरी दिएको छ सरासर नाम मात्र टिप्दै सारेको छु। नाम सम्बन्धी विस्तृत जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा राखिएको नाम सम्बन्धी भिडियो हेर्नुहोला। अब हामी अर्को प्रश्नमा जान्छौँ। 2 नम्बरमा पाठको पहिलो अनुच्छेदमा प्रयुक्त चारवटा व्यक्तिवाचक नाम टिप्नुहोस्। पाठको पहिलो अनुच्छेदमा जानुहोस्, त्यहाँ चाहिँ यस्ता व्यक्तिवाचक नामहरू राखिएको छ, मैले यहाँ टिपेको छु। कर्कोटक, निषद, नल, दमयन्ती। 3 नम्बरमा तलको अनुच्छेदबाट कर्मको काम गर्ने नाम र भेदक विशेषण टिप्नुहोस् भनेको छ। यहाँ कर्मको रूपमा रहेका नामहरू र विशेषणको प्रकार अन्तर्गत भेदक विशेषण हामीले टिप्नुपर्ने हुन्छ। यस सम्बन्धी पनि भिडियो म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर पनि यहाँहरूले विशेषण सम्बन्धी विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यसको उत्तर मैले यसरी तयार पारेको छु। कर्मको काम गर्ने नामहरू र भेदक विशेषणहरू यस प्रकार रहेका छन्। यस सम्बन्धी विस्तृत जान्नको लागि डिस्क्रिप्सनमा राखिएको भिडियो हेर्न सक्नुहुनेछ। अर्थात् यिनीहरू चाहिँ कर्मको रूपमा रहेका भनिएको छ। कर्मको रूपमा रहेका नामहरू अब यो पहिलोमा कर्ताको रूपमा रहेका नामहरू भन्दा दोस्रोमा रहन्छन्, यिनीहरू कर्मको रूपमा रहेका हुन्छन्। भेदक विशेषणहरूको रूपमा यी शब्दहरू रहेका छन्। 4 नम्बरमा दिएको अनुच्छेदमा प्रयुक्त सर्वनाम र सार्वनामिक विशेषण टिप्नुहोस्। यो अनुच्छेद चाहिँ हामी पाठ्यपुस्तकबाट पनि 4 नम्बरमा दिएको अनुच्छेद हेर्न सक्छौँ र यही अनुच्छेद हो। यसैलाई हामी पढेर यसबाट चाहिँ सर्वनाम र सार्वनामिक विशेषण टिप्नुपर्ने हुन्छ। सर्वनाम शब्दहरू चाहिँ यस प्रकार रहेका छन्। हामी, एकअर्का, जो जो, उनीहरू, म, एक आपस, त, तिमी, तपाईँ, उहाँ, आफै। ठाउँ ठाउँमा अल्पविराम, कमा छुटेको रहेछ, त्यसलाई मिलाएर बुझ्नुहोला। सार्वनामिक विशेषण जुन, केही, ती यस प्रकार रहेको छ यसको उत्तर। 5 नम्बरमा दिएको अनुच्छेदबाट पदवर्ग विचलन भएका र नभएका विशेषण टिपोट गर्नुहोस् भनेको छ। अनुच्छेद यस प्रकार रहेको छ। यसबाट चाहिँ पदवर्ग विचलन भएका र नभएका विशेषणहरू टिप्नुपर्छ। त्यसको उत्तर मैले यसरी तयार पारेको छु। पदवर्ग विचलन भएका विशेषण, पदवर्ग विचलन नभएका विशेषण यसरी रहेका छन्। यस सम्बन्धी विस्तृत जान्नको लागि डिस्क्रिप्सनमा राखिएको यस सम्बन्धी विस्तृत जान्नको लागि डिस्क्रिप्सनमा राखिएको विशेषण सम्बन्धी भिडियो हेर्न सक्नुहुनेछ। 6 नम्बरमा दिएको अनुच्छेदबाट क्रियायोगी शब्द पहिचान गरी टिप्नुहोस्। अनुच्छेद यस प्रकार रहेको छ। अब यसमा रहेका क्रियायोगी शब्दहरू यसरी रहेका छन्। क्रियायोगीको वर्गीकरण तथा त्यस सम्बन्धी धेरै कुरा जान्न चाहनुहुन्छ भने त्यो पनि डिस्क्रिप्सनमा यसको भिडियो राखिदिनेछु। दिएको अनुच्छेदबाट नामयोगी र संयोजक पहिचान गरी टिप्नुहोस्। अब नामयोगी र संयोजक शब्दहरू यसरी राखिएको छ। यिनीहरू चाहिँ नामयोगी शब्दहरू नामसँग सामान्यतया जोडिन्छन् भने संयोजकहरूले चाहिँ दुई वाक्य अथवा वाक्यांशहरूलाई जोड्ने गर्दछन्। 8 नम्बरको विस्मयादिबोधक र निपात पहिचान गर्नुहोस्। शब्दवर्ग पहिचान सम्बन्धी र विस्मयादिबोधक, निपात आदि सम्बन्धी भिडियो पनि म यसको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यसबाट पनि यहाँहरूले विस्तृत जान्न सक्नुहुनेछ। अनुच्छेद यस प्रकार रहेको छ। पाठ्यपुस्तकबाट पनि यो अनुच्छेद हेर्न सक्नुहुनेछ यहाँहरूले। यसको उत्तर मैले यसरी तयार पारेको छु। विस्मयादिबोधक र निपात शब्दहरू यस प्रकार रहेका छन्। पाठको तेस्रो अनुच्छेदमा प्रयुक्त निपात र संयोजक टिप्नुहोस्। पाठ्यपुस्तकमा जानुहोस्, त्यसको तेस्रो अनुच्छेद हेर्नुहोस् र त्यहाँ रहेको निपात र संयोजक शब्दहरू टिप्नुहोस् भनेको छ। पाठ्यपुस्तकको सहायता यहाँहरूले लिनुपर्ने हुन्छ। त्यसको उत्तर चाहिँ यस प्रकार रहेको छ। निपात र संयोजक शब्दहरू पाठको तेस्रो अनुच्छेदमा यी रहेका छन्। शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। यो चाहिँ वर्णविन्यास सम्बन्धी कुरा पर्छ। अब यो वर्णविन्यास सम्बन्धी शुद्ध गरी पुनर्लेखन गर्ने कुरा मैले यहाँ चाहिँ यो अनुच्छेदको शुद्ध गरेर लेखिदिएको छु। यस सम्बन्धी चाहिँ मैले अहिले भिडियो बनाएको छुइनँ। पछि भिडियो बनाएपछि चाहिँ शुद्ध कसरी लेख्न सकिन्छ त्यो सम्बन्धी भिडियो पनि म यसको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यसबाट पनि यहाँहरूले थप कुरा जान्न सक्नुहुनेछ। अहिले चाहिँ म यसको उत्तर प्रस्तुत गर्छु। पाठ्यपुस्तकमा दिएको जुन अगाडि मैले प्रस्तुत गरेँ त्यस अनुच्छेदको चाहिँ शुद्धसँग लेख्ने तरिका चाहिँ यहाँहरूले ध्यान दिनुहोला। अगाडिको र यसको तुलना गरेर बुझ्न सक्नुहुनेछ। यो चाहिँ अशुद्ध हो भने यो चाहिँ शुद्ध हो। अब सिर्जना परियोजना कार्य अन्तर्गतको अभ्यासहरू पनि मैले यहाँ प्रस्तुत गरेको छु। दिएका बुँदाका आधारमा एउटा कथा लेख्नुहोस् भनेको छ। बुँदाहरू चाहिँ यहाँहरूले पाठ्यपुस्तकबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसको कथा मैले तयार पारेको छु। पाठ्यपुस्तकमा हेरेर बुँदाहरू प्राप्त गर्नुहोला। सानो उमेरमा नै तयामा, खियामा र हेच्चाकुप्पाका आमाबाबुको मृत्यु भयो। उनीहरूले जङ्गलका फलफुल कन्दमूल खोजेर बिहान बेलुकाको छाक टारे। उनीहरूले एकपटक धेरै दिनसम्म खानेकुरा पाएनन्। खान नपाएर हेच्चाकुप्पा बेहोस भयो। जेठी दिदी तयामा र कान्छी दिदी खियामाले भाइ हेच्चाकुप्पा मरेको ठाने। उनीहरूले भाइलाई केराको पातले छोपेर हिँडे। हेच्छाकुप्पा होसमा आउँदा उसले दिदीहरूलाई देखेन। हेच्छाकुप्पा एक्लै हुर्कियो। हेच्छाकुप्पाको नायुमा नामकी युवतीसँग बिहेको टुङ्गो लाग्यो। हेच्छाकुप्पाले दिदीहरूको खोजी गर्यो। बिहेमा दिदीहरू आइपुगे। भाइको बिहेको खुसीमा दिदीहरूले उत्कृष्ट नाच देखाए। त्यही नाच साकेला सिलीका नामले प्रचलित भयो। साकेला सिली किराँत जातिको सांस्कृतिक नाचका रूपमा प्रचलित भयो। तयामा, खियामा, हेच्छाकुप्पा र नायुमालाई किराँत सभ्यताका अगुवा मानिन्छ। किराँत सभ्यता सम्बन्धी एउटा पौराणिक कथा यो रहेको छ। दिएका बुँदाहरूका आधारमा क्रियाहरू राखेर उचित रूपायन गरेर कथा तयार पार्न सकिन्छ। यसको नमुना मैले यहाँ प्रस्तुत गरेको छु। र दोस्रो प्रश्न छ यस प्रकार रहेको छ। पुस्तकालयमा रहेका वा विद्युतीय सञ्चारमा प्रकाशित कुनै एक ऐतिहासिक वा पौराणिक कथा पढ्नुहोस् र त्यसमा प्रयुक्त मुख्य पात्रको चरित्र चित्रण गर्नुहोस्। अब यहाँ मैले पौराणिक कथा अर्थात् प्रसिद्ध हिन्दू धार्मिक ग्रन्थ रामायणका प्रमुख पात्र रामको चरित्र चित्रण गरेको छु। यहाँहरूले आफूलाई मनपर्ने अथवा कुनै पनि एउटा ऐतिहासिक पौराणिक आदि पात्रको चर्चा गर्न पनि सक्नुहुनेछ। नमुनाको रूपमा चाहिँ मैले यस्तो उत्तर यहाँ प्रस्तुत गरेको छु। रामायण ग्रन्थका मुख्य पात्र अर्थात् नायक रामको चरित्र चित्रण। रामायण ग्रन्थका राम यस रचनाका भन्नाले रामायणका यस रचनाका वा ग्रन्थका प्रमुख पात्र हुन्। उनी अयोध्याका राजा दशरथका छोरा र जनकपुरका राजा जनकका ज्वाइँ र सीताका पति हुन्। हामीले दशरथका छोरा भन्दा पनि भयो, जनकका ज्वाइँ भन्दा पनि भयो, सीताका पति भन्दा पनि भयो। चार दाजुभाइ मध्ये ज्येष्ठ दाजु राम राजा दशरथको देहावसानपछि राजा हुनुपर्ने थियो। राजाको छोरो चाहिँ ज्येष्ठ छोरो हुने चलन रहेको हुन्छ। तर सौतेनी आमाको वशमा परेर आफ्ना पिता दशरथले 14 वर्ष वनवासको आज्ञा दिएपछि पिताको आज्ञा सिरोपर गर्दै सौतेनी भाइ भरतलाई राजा भई राजकाज सञ्चालन गर्नु भनी आफू वनवास जान्छन्। सौतेनी आमाको वशमा परेर पिताले बाध्य भएर रामलाई वनवास जाने आज्ञा दिन्छन् दशरथले। अनि राम चाहिँ भरतलाई राज्यकार्य सञ्चालन गर्न भनेर आफू वनवास जान्छन्। उनी राजा हुनको लागि पितासँग कुनै प्रकारको सङ्घर्ष गर्न चाहँदैनन्। आफ्नो पिताले भनेको कुरालाई अवज्ञा गर्न चाहँदैनन्। सौतेनी आमा र सौतेनी भाइहरूसँग पनि कुनै असन्तोष र असन्तुष्टि व्यक्त गर्दैनन्। 14 वर्ष वनवासमा रही विभिन्न कठोर दुःख सङ्घर्ष एवं रावण युद्ध समेत सकेर अयोध्या आई आफ्ना प्रजाहरूलाई सुख र सन्तोष दिएर राजकाज सञ्चालन गर्दछन्। उनको राज्यमा प्रजाहरूलाई यति आनन्द थियो कि आजभोलि समेत कोही मान्छे, अब हाम्रोमा आजभोलि पनि कोही मान्छेले चाहिँ आनन्दपूर्वक रहेको पाइयो भने यिनीहरूलाई त राम राज्य जस्तै रहेछ भन्ने गरिन्छ। रामको राज्यमा धेरै प्रजाहरूलाई चाहिँ धेरै आनन्द थियो। त्यसैले आजभोलि पनि कोही मान्छे चाहिँ आरामपूर्वक बसेको, आनन्दले बसेको भेटियो भने यिनीहरूलाई त राम राज्य जस्तै रहेछ भन्ने भनाइ अझैसम्म पनि प्रचलित रहेको छ। त्यसकारण रामको राज्यमा चाहिँ प्रजाहरूलाई धेरै आनन्द थियो भन्ने गरिन्छ। तसर्थ एक सदैव उदाहरणीय र आदर्श पुरुष श्रीरामलाई मर्यादा पुरुषोत्तम समेत भन्ने गरिन्छ। यसरी रामायणका प्रमुख पात्र श्रीराम अनुकूल, आदर्श, मान्यजनहरूका लागि आज्ञाकारी व्यक्तित्व, प्रजाका लागि उत्कृष्ट राजा, भाइहरूका असल दाजु, पत्नीका लागि असल पतिको रूपमा रामायणमा चित्रण गरिएको छ। भाइ बहिनीहरू, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। कृपया भिडियो लाइक गर्नुहोला, आफ्ना साथीभाइहरूमाझ सेयर गर्नुहोला। अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। अब यसपछि अर्को पाठको अभ्यास सम्बन्धी भिडियो तथा अन्य भिडियोहरूको साथमा उपस्थित हुनेछु। माथि इन्ड नोटमा देखाइरहेको भिडियोमा क्लिक गर्नुहोला। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। नमस्कार।